आलु, फर्सी, लौका र काउलीको लतक्क झोल बनाएर म तरकारी पकाउँदै थिएँ। कुकरको सिटी बज्नु यानि दाल पाकेको सङ्केत थियो। मैले ग्यास बन्द गरेँ र कुकरलाई साइडमा राखेँ। तरकारीमा नुन अलि कम भएको रहेछ। थोरै नुन थपेर कराईलाई ढाकिदिएँ र अङ्कललाई आवाज लगाएँ, अङ्कल चामल कति भाँडा भिजाउने? अङ्कलले 4 भनेर जवाफ दिनुभयो। सबै कुरा पाकेपछि मैले बुनुलाई बोलाएँ अनि भने, तिमी पनि आऊ र भाइ बहिनीलाई पनि बोलाऊ। त्यसपछि माइजू र म मिलेर खाना पस्किनतर्फ लाग्यौँ। एकैछिनमा अङ्कल र आन्टी पनि आउनुभयो। आन्टीलाई खानासँग प्याज निकै मनपर्ने भएकोले मैले एउटा प्याज काटेँ र सानो टुक्रा आन्टीको प्लेटमा राखिदिएँ। खाना खाइसकेपछि म कलेजतर्फ लागेँ। सधैँ चाहिँ बेलुका घर फर्कँदा 7 बजिसकेको थियो। मैले ढोका बाहिरबाट बुनुलाई आवाज लगाएँ र बुनुले आएर ढोका खोलिदियो। आन्टी हातमा थर्मोमिटर लिएर बसिरहनु भएको थियो। आँखा रसिलो रसिलो र शरीरमा तागतै नभए जस्तो। आन्टीलाई ज्वरो आएको रहेछ। सानोतिनो ज्वरो आउँदा, रुगाखोकी लाग्दा, टाउको पेट दुख्दा हामीले सितिमिति औषधिको प्रयोग गर्दैनौँ। त्यसैले स्वास्थ्यकर खानेकुरा खाएर नै आन्टीको उपचार गर्ने निर्णय गरियो। आन्टीलाई ज्वरोले समातेको 3 दिन भइसकेको थियो। हामी घरको कुनै सदस्य बिरामी हुँदा एकअर्काबाट टाढै बस्ने, छुट्टै सुत्ने र जुठो नखाने गर्दछौँ। भाइ बहिनीलाई पनि आन्टीबाट अलि टाढै राखियो। चौथो दिनमा आन्टीलाई हातखुट्टा चिलाउने, डाबर आउने हुन थाल्यो र साथै ज्वरो नै बढ्यो। स्किन ड्राई भएर होला भनेर मैले आन्टीलाई मोइस्चराइजर लगाइदिएँ र पानीपट्टि गरिदिएँ। राति चाहिँ अङ्कलले हेर्नुभयो। भोलिपल्ट अङ्कलले आन्टीलाई चेकअप गर्न हस्पिटल लानुभयो। त्यसको केही दिनमा रिपोर्ट आयो, आन्टी कोरोना पोजिटिभ हुनुहुँदो रहेछ। अङ्कल न्याउरो अनुहार बनाएर बसिरहनु भएको थियो। आन्टी बिरामी हुनुभएको पनि लगभग 1 हप्ता भइसकेकोले डर थियो कि कतै हामी पनि कोरोनाको शिकार त बन्न पुगेनौँ नि। त्यसको ठिक पछिल्लो दिन हामी सबैजनाको PCR test गरियो। सबैको रिपोर्ट नेगेटिभ आउँदा एक प्रकारको आनन्द महसुस भयो। भोलिपल्ट घाम नउदाउँदै अङ्कलले भाइ बहिनी र बुनुलाई उनीहरूको निनीको घर छोडी आउनुभयो र फर्कन साथ आन्टीलाई हस्पिटल लिएर जानुभयो। आन्टीलाई हस्पिटलको क्वारेन्टिनमा राखियो। बिरामीहरूको किच्ची घान, फोहोर टोयलेट, बाथरुम र डाक्टरहरूले लापरवाही गरेको देखेर आन्टी त्यही दिन फर्कनुभयो। चाहिएको सावधानीको साथ आन्टीलाई घरमै राखिने निर्णय भयो। सबैभन्दा पहिला त हामीले घर सफा तथा सेनिटाइज गर्यौँ। आन्टीलाई एउटा छुट्टै रुममा राख्यौँ जहाँ चाहिँ अट्याच्ड टोयलेट बाथरुम थियो। सफा बेडसिट फेरेर त्यहाँ आन्टीको लागि छुट्टै खाने प्लेट, ग्लास, चम्चा, पानी, मोबाइलको चार्जर, टुथपेस्ट, टुथब्रस, टावेल र सेनिटाइजर राख्यौँ। एकैछिनमा खाना खाने बेला भयो। तरकारी, दाल सबै पाकिसकेको थियो। चामल बसाल्न बाँकी थियो। मैले अङ्कललाई आवाज लगाएँ, अङ्कल कति भाँडा? उताबाट जवाफ आयो, 2:30। दिन बित्दै गयो। आन्टीलाई खानेकुराको स्वाद तथा गन्ध नै आउन छोड्यो। दिनभर खाटमा लम्पसार परेर सुतेर बस्नुहुन्थ्यो र राति भने निन्द्रा लागेन भनेर छटपटाउनुहुन्थ्यो। आन्टीको हेरविचार गर्न अङ्कल पनि बिउजी बस्नुहुन्थ्यो। शरीरमा कति पनि तागतै थिएन आन्टीको। तागत पनि कसरी हुनु, खानेकुरा मुख तितो भयो भनेर फालिदिनुहुन्थ्यो। आन्टीलाई 103, 104सम्म ज्वरो आउँथ्यो र शरीरभर रातो रातो फोकाहरू आउँथ्यो, जुन चाहिँ एकदम चिलाउँथ्यो। म बिहान सधैँ मास्क र ग्लोभ्स लाएर आन्टीको रुममा जान्थेँ। छिर्नु अघि नै आन्टी मलाई इन्फेक्सन नहोस् भनेर मास्क लगाएर बस्नुहुन्थ्यो। म गएर त्यहाँ भएको फोहोरलाई डबल प्लास्टिकमा ऱ्याप गर्थेँ र फालिदिन्थेँ। टोयलेट, बाथरुम सफा गर्थेँ र जुठो भाँडाहरू सफा गरेर राखिदिन्थेँ। त्यसपछि ढोकाको handle, switch, chair, charger, mobile आदि जस्तो चिजहरू सेनिटाइज गर्थेँ। बिरामीको सम्पर्कमा आएको प्रत्येक चिज सफा हुन आवश्यक छ, किनकि यसले भाइरस अरूमा सर्नुबाट बचाउँछ। यसरी म प्रत्येक दिन आन्टीको रुम सफा तथा स्वच्छ राख्थेँ। केही दिन बित्यो र लकडाउन हुने हल्ला चल्यो। माइजू घर जानुभयो। मलाई भने आन्टीलाई त्यो हालतमा छोडेर घरै जान मन लागेन। घरमा हामी तीनजना मात्र थियौँ। जति दिन बित्दै गइरहेको थियो, आन्टीको हालत पनि उत्तिकै बिग्रदै गइरहेको थियो। न त खाना खानुहुन्थ्यो, न त खाजा। खानेकुराको नाममा 2 टाइम सुप, थोरै फलफुल, दुध, पानी र औषधि मात्र खानुहुन्थ्यो। शरीरमा छाला, हड्डी र आशा बाहेक केही थिएन। आन्टीको त्यो हालत देखेर अङ्कल बेसरी चिन्तित हुनुहुन्थ्यो। खाना पनि निकै कम खाने गर्नुहुन्थ्यो। घरको वातावरण उदासीनताले भरपूर्ण भइसकेको थियो। एक दिन म किचनमा काम गर्दै थिएँ। घर बाहिर झलमल्ल घाम लागिरहेको थियो, तर घरभित्रको माहौल भने थियो कुनै अँध्यारो दिन जस्तो। पर कुनामा राखेको त्यो भिजिरहेको एक भाँडा चामलसँग मेरो आँखा जुध्न पुग्यो र मैले सोचेँ, प्रत्येक दाना चामलले हाम्रो अहिलेको स्थिति जनाइरहेको छ। यो चामल होइन, हाम्रो घरको अवस्था हो। 4 देखि 2, 2 देखि 1 गर्दै चामल सँगसँगै हाम्रो हल्ला, हाँसो, खुसी पनि दिन ब दिन घट्दैछ। तर सबै कुरा अस्थायी हुन्छ। सुख, दुःख, पीडा, माया, धन र यो समस्या पनि। यो समस्या जुन हामीले भोगिरहेका छौँ क्षणिक पलसम्म मात्र सीमित छ। नभन्दै केही पल बितेको मात्र के थियो, बाहिर चम्किरहेको त्यो घामको किरणले भित्र आउने अवसर पाइ नै हाल्यो। आन्टीको स्वास्थ्यमा केही सुधार देखिन थाल्यो। खानेकुरा पनि प्रशस्त मात्रामा खान थाल्नुभयो। ज्वरो धेरै हदसम्म कम भइसकेको थियो र स्वाद पनि पुनः फर्कँदै थियो। स्वादलाई पछ्याउँदै गन्ध पनि पछि पछि आउँदै थियो। लगभग 19 दिनको लडाइँबाट कोरोनालाई हराउँदै आन्टी बाहिर निस्किनुभयो। त्यसको भोलिपल्ट घाम नउदाउँदै अङ्कल भाइ, बहिनी र बुनुलाई लिन जानुभयो र एकपल्ट फेरि खुसियालीले हामीलाई अँगाल्यो। म त्यस दिन निकै खुसी थिएँ। क्षणिक पलको त्यो समस्या आखिर समाधान भइ नै हाल्यो। यस्तै हो, सबै कुरा अस्थायी हुन्छ। हामीले केवल धैर्य राख्नुपर्छ। यसरी म आफ्नो भावनाको समुद्रमा के डुब्दै थिएँ, कुकरको सिटी बज्यो। कुकरको सिटी बज्नु यानि दाल पाकेको सङ्केत थियो। मैले ग्यास निभाएँ, कुकरलाई साइडमा राखेँ र चामल भिजाउनुतर्फ लागेँ। मैले अङ्कललाई आवाज लगाएँ, अङ्कल चामल कति भाँडा भिजाउने? जवाफ आयो, 4।